लु है साथीहरू, आजको मेरो ब्रेकफास्ट चना, ग्वारमरी, अन्डा अनि चिया। औ ओ ओ, कस्तो जाडो भएछ आज। हेलो, नमस्ते, गुड मर्निङ। आशा गर्दछु आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। यस्तो जाडो भएछ कि आज चाहिँ मलाई होइन। यहाँ चाहिँ आज मैले बनाएँ ग्वारमरी, सँगसँगै चना, यहाँ छ अन्डा, चिया। यम्मी। यो चाहिँ हाम्रो लोकल, काठमाडौँको लोकल खाजा हो क्या। जसको घरमा होइन, जुन टोलमा नेवार समुदायहरू धेरै छ, त्यो टोलमा चाहिँ यो बेच्ने पसल चाहिँ हुन्छ क्या बिहान। प्रायले खाएको हुन्छ कि धेरै जस्तो चाहिँ असन इन्द्र चोकतिर चाहिँ एकदमै खान्छ। भनिन्छ बिहानको खाजा चाहिँ नि मस्तले खानु रे होइन, त्यो खायो भने दिनै राम्रो हुन्छ क्या। त्यही भएर मलाई चाहिँ बिहानको खाजा चाहिँ एनी how चाहिन्छ है। आज चाहिँ मलाई यस्तो जाडो भएको, यस्तो जाडो भएको, यहाँ घाम ताप्दै होइन, तरकारी पनि केलाएँ, आलु आज बकुला अनि भैँसीको मासु पकाउँछु, मेरो बेस्ट तरकारी। पहिला सुरुमा तेल, अघि यो ग्वारमरी फ्राई गरेको तेल हो है साथीहरू। मेथी, र मेथी हाम्रो कालो भइसक्यो। प्याजलाई रातो बनाउने। प्याज हाम्रो यतिको रातो भयो। यहाँ चाहिँ मैले भुटेको मासु हालिदिएँ। मासुलाई यति भुट्नुपर्छ मजाले। ओइ उडेर गयो कता कता। मजाले भुट्ने मासुलाई। मासु हाम्रो झनै भएको मासु हाम्रो यतिको भयो है। अब हाल्दैछु यसमा आलु। ल अब चाहिँ मसलाको पालो। अदुवा, लसुन, धनियाँ, जिरा, बेसार, खुर्सानी, स्वाद अनुसार नुन। एकछिन चलाइदिने। आज चाहिँ चिकन मसला हाल्दिनँ म। यो चाहिँ एकदमै मिठो तरकारी के, मलाई चाहिँ अल टाइम फेभरेट किन भन्दाखेरिमा मेरो आमा बित्नुभन्दा 4 दिन अगाडि मलाई चाहिँ यो तरकारी पकाएर खान दिनुभएको थियो कि, त्यहाँदेखि चाहिँ मलाई यो तरकारी पकायो कि आमा याद आउँछ। यसमा कलरको लागि काश्मीरी रेड चिल्ली पाउडर, एकछिन चलाइदिने, गोलभेडालाई पाक्न दिने। यहाँ लिएको छु बकुला, यो पनि हालिदिन्छु। एकैचोटि भुटिन्छ सबै कुरा। एकछिन छोपिदिने। बेला बेलामा चाहिँ चलाइरहनुपर्छ है, नत्र डढ्छ। ल हाम्रो गोलभेडा पाक्यो है, मसला पनि बास्ना आइसक्यो। अब यसमा चाहिँ तातो पानी हालेर सिटी लगाइदिने। यस्तो छिटो पाक्छ कि तरकारी। अब 3 देखि 4 सिटी जति चाहिँ लाग्नुपर्छ, नत्र मासु पाक्दैन। लु अब चाहिँ लुगा सुकाउन जान्छु म। यहाँ बिहान धोएको थिएँ, छोरोले निकालिदिएको रहेछ, ऊ चाहिँ त्यहाँभित्र बसेर। ल लुगा सुकाएर आउँछु। यो दुईजनाले मलाई यति हैरान बनाएको छ नि, काटौँ कि मारौँ कि के गरौँ भन्छ। जतिखेर माथि आयो उतिखेर पोटी सोर्न पर्ने। यस्तो छ मेरो माथि चाहिँ। त्यहाँनिर मन्दिर छ। अब चाहिँ म लुगा सुकाउँछु। यस्तो भइसक्यो है, तैपनि नगेट खोर छोड्दैन है। खोर छोड्नु हुँदैन नि नगेट, होइन? हुन्छ त? हुँदैन। यस्तो छ है हाम्रो घरबाट देख्ने। तर आज कस्तो कलिलो घाम छ कि। यहाँको मैले यहाँ तरकारीहरू हालिदिने गरेको, यहाँबाट पनि झिकेर खाएर यसरी छेक्न परेको छ। बाट यो प्लान्टहरू खै अब मुना पलाउन पर्ने बेला हो वसन्त ऋतुमा। यस्तो छ, एउटा फुल छैन पूजा गर्नलाई। यहाँ धनियाँ छर्दिएको थिएँ, धनियाँ छ। यहाँ छर्दिएको थिएँ, यो एक्वेरियम त्यत्तिकै थियो, धनियाँ छरिदिएको कति मजाले आएको छ धनियाँ। लु हाम्रो तरकारी हेरौँ है त अब कस्तो भयो भनेर। बास्ना साह्रै मिठो। जानुपर्छ?
पर्छ।
कति बजी जाने? यसमा चाहिँ एउटा दुइटा आलु चाहिँ थिचिदिनुपर्छ है। आफै कस्तो थिच्या, उडेर मुखतिरै आयो। अनि धनियाँले गार्निस गरिदिने, एकदम टेस्टी हुन्छ है यो तरकारी, सिजनको तरकारी। मैले एउटा के आइडिया लगाएको छु हिजो। नमस्ते, गुड मर्निङ। गुड मर्निङ होइन, गुड आफ्टरनुन।
आज चाहिँ मेरो फेभरेट तरकारी बकुला आलु मासुको, मुलाको अचार छ यहाँ, तामाको अचार, खुर्सानीको अचार, हिजोको माछाको अचार पनि छ। ल है त खाएँ है साथीहरू। एकदम दामी मिठो टेस्टी भएछ। आज खुर्सानी सँगसँगै तामाको अचार। सिद्राको अचार। मेरो थाल के अरे थालले गर्दा भात चाहिँ देखेन छ। एकदम मिठो लाग्छ मलाई बकुला तरकारी। मिठो। पिरो। आज फेरि न्यु रोड जानु छ मलाई। हिजो एउटा सामान किनेर ल्याएको थिएँ, चेन्ज गर्न जानु छ। सँगसँगै सोनाको बहिनीले पसल थापेछ कि, त्यो पसलमा चाहिँ मैले मगाएको कुर्ताहरू पनि हालेछ। अनि त्यसको प्राइस चाहिँ उसले थाहा पाएन अरे, एकचोटि आइदिनु भनेर भनेछ। त्यता पनि जानु छ, तपाईँहरूलाई पनि देखाउँछु। आज कति 5-6 दिन भयो खोलेको। जो नजिक पर्नुहुन्छ उहाँहरू गएर किन्न सक्नुहुनेछ है। सस्तो छ सामानहरू चाहिँ, खासै महँगो छैन। अनि अलिअलि सामान किन्नु छ। अनि बेङ्गलोरबाट ज्वाइँ आउँदै हुनुहुन्छ, यसो भान्जीहरूलाई यसो केही किनेर पठाइदिनु पर्ला। मासु चाहिँ धेरै हालेछु।
यो अचार चाहिँ धेरै भयो। यो बकुला आलु चाहिँ मलाई एकदमै मनपर्छ कि, मलाई मात्रै होइन मेरो छोरालाई पनि मनपर्छ। यो चाहिँ नसा। यो अचार चाहिँ खाँदिनँ। पिरो। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। पिरो भयो, लास्टमा आएर पिरो भयो कि। सो अब चाहिँ बाई बाई। थोरै थोरै न्यु रोडको क्लिपहरू खिचिदिन्छु। असनमा चाहिँ यस्तो गरेको छ कि जहिले बाटो हिँड्न पनि नमिल्ने बाटो गरेको छ। अस्ति भर्खर दसैँमा बनाए जस्तो लागेको थियो है, फेरि बिगारिसकेछ, फेरि बनाउनु लागेको छ कि बिगाऱ्यो भन्दैन। एउटै बाटोलाई दसचोटि बिगार्दै बनाउँदै बिगार्दै बनाउँदै वा राजनीति। ल बाई बाई।